नगर प्याब्सनको चाहिँ सल्लाहकार समितिको सदस्य र आज चाहिँ हामीले चाहिँ यो विरोध जनाइरहेका छौँ कि यो बसहरू चाहिँ ल्याएर चाहिँ तपाईँको यो नगर परिक्रमा गर्ने र नगरलाई पनि एउटा जानकारी होस्, त्यहाँको शिक्षा शाखाले चाहिँ हाम्रो कुराहरू चाहिँ सुनिदियोस् भन्नको लागि चाहिँ आज चाहिँ हामीले चाहिँ यो चाहिँ केन्द्रीय सर्कुलर अनुसार यो 77 जिल्लामा भएका पालिकाहरूमा चाहिँ आफ्नो स्कुलको चाहिँ बसहरू लगेर चाहिँ यो एउटा विरोध जनाउने भन्ने सर्कुलर अनुसार चाहिँ हामी यो बराहक्षेत्र प्याब्सनले पनि आफ्नो बोर्डिङमा भएका बसहरू चाहिँ ल्याएर चाहिँ यो चाहिँ एउटा विरोध दबाब होस् भन्नको लागि, सिर्जना होस् भन्नको लागि चाहिँ हामीले चाहिँ आज यो कार्यक्रममा यो बस ल्याएर चाहिँ नगरको परिक्रमा गर्ने, नगर घुम्ने र यो चाहिँ त्यहाँ शिक्षा समिति शाखाहरूमा यो कुरा हाम्रो आवाजहरू चाहिँ त्यहाँ पुगोस्, नगरले चाहिँ त्यो जानकारी होस् भन्नको लागि चाहिँ आजको यो विरोध कार्यक्रम चाहिँ हामीले यो गरिरहेका छौँ।
म रबिन घिमिरे, म प्रकाशपुर डोबर इङ्ग्लिस एकाडेमीको निर्देशक र अहिले मुख्य रूपमा आज हामीले यो एउटा साङ्केतिक रूपमा चाहिँ एउटा विरोध प्रदर्शन गरेका छौँ निजी विद्यालयहरूको तर्फबाट। आज बराहक्षेत्र प्याब्सनका आयोजनामा हामीहरू यहाँ भेला भएका छौँ। मुख्य कुरा भनेको चाहिँ सरकारले र राज्यले जुन एक खालको हामीले राज्यले दिनुपर्ने रोजगारीको हकमा पनि राम्रैसँग ठुलो रोजगारी एउटा सृजना गरेका छौँ र अर्को भन्नुहुन्छ भने हामी कम्पनी ऐन अन्तर्गत दर्ता भएर सञ्चालन भएको विद्यालयहरूलाई बन्द गराउने, विद्यालय चलाउनेलाई निरुत्साहित गराउने खालको जुन खालको कानुन अहिले आउने तयारीमा छ, त्यो कानुन आयो भनेदेखि चाहिँ एक खालको देशमा शैक्षिक पलायन हुने अवस्था आउँछ। तपाईँ हेर्नुहोस्, हिजोको आन्दोलनले नर्सिङ पढ्नेहरूलाई नर्सिङ कलेजहरू पढ्न नसकेर भारततिर गएर पढ्नुपर्ने अवस्था छ। हिजो पनि नेपालमा राम्रो विद्यालय, निजी विद्यालय नहुँदाखेरि कालिम्पोङ, सिक्किम, दार्जिलिङमा गएर पढेको अवस्था छ भने अहिले नेपाल सरकारका केही भित्रका खेल्ने गिरोहहरूले नेपालमा निजी क्षेत्रलाई निरुत्साहित गरेर तल झार्न सकियो भने केही पैसा पाउलान्, उनीहरूले कमिसन पाउलान्, तर हाम्रो शिक्षा क्षेत्रका व्यक्तिहरू चाहिँ भोलि नजिकको हाम्रो छिमेकी राष्ट्र भारतका ठाउँमा गएर फेरि पढ्नुपर्ने स्थिति आएर आफ्ना देशका शैक्षिक संस्थाहरूलाई चाहिँ धराशायी पार्ने कानुन आउने तयारी भइरहेको हुँदाखेरि यो कानुन कदापि रूपमा आउनु हुँदैन, यो नेपालीको हकमा छैन भन्ने हिसाबमा हामीले साङ्केतिक रूपमा बराहक्षेत्र प्याब्सनका आयोजनामा आज बराहक्षेत्र नगरपालिकामा हाम्रा सवारी साधनहरू शुद्ध लिएर हाम्रा सञ्चालक साथीहरू शुद्ध आएर चाहिँ विरोध प्रदर्शन कार्यक्रम गरेका हौँ। यसले सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद।
प्रसाद आचार्य, बराहक्षेत्र 10 जय सप्तकोशी इङ्ग्लिस एकाडेमीको सञ्चालक, प्रिन्सिपल, फाउन्डर हो। र आजको हाम्रो यो कार्यक्रम हाम्रो छाता सङ्गठन प्याब्सनले आयोजना गरेको आज पाँचौँ कार्यक्रम हो, पाँचौँ दिवसीय हो यो। हामीले पहिले ज्ञापन पत्रहरू पनि दिइसक्यौँ सम्बन्धित निकायहरूलाई र आज केन्द्रमा साथीहरू हिजोदेखि डेलिगेसन जानुभएको छ, त्यहाँ पत्रकार सम्मेलन पनि भइसक्यो हिजो। आज त्यहाँ पनि साङ्केतिक विरोध छ र हाम्रो यो साङ्केतिक विरोध हो। हाम्रो अभिलाषा चाहिँ केही होइन, सरकारले, हामी त धावाका साथ गर्वका साथ भन्छौँ, सरकारले धान्न नसकेको शिक्षा नीतिलाई हामीले 40% शिक्षामा आबद्ध रोजगारी र अध्ययन अध्यापन गर्ने सम्पूर्ण विद्यालय परिवारलाई हामीले धानेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसनमा शिक्षाको हाम्रो राम्रो इमेज बनाउने भूमिका संस्थागत स्कुलले गरेको हुनाले अहिलेको कानुनले अलिकति अहिले आउन लागेको विधेयकले हामीलाई धेरै होइन, 3-4वटा बुँदामा हामी अलिक अन्यायमा पऱ्यौँ। विधेयक आउनु ठिक हो, तर अलिकति हामीलाई समेटेर हाम्रो मागहरू सुनवाई गरेर विधेयक आओस् भन्ने हाम्रो माग हो।
बराहक्षेत्र प्याब्सनद्वारा बराहक्षेत्र परिक्रमा भइरहेछ बस।